फोटोको अवस्था यस्तो छ,
पछाडि अलिकति यो घसिरहेको घसारेर ल्याएको छ क्या।
झापाको तालिम प्राप्त कुकुर किन घरभित्र पस्यो त? सिर्जना आफ्नै घर अगाडि कसरी फेला परिन् त? सबैले चासोको विषय हुन सक्छ, तर सत्य तथा तथ्य के हो? हत्या हो या आत्महत्या? उनी सुतेको कोठामा किन चापी लगाइएको छ? यस सम्बन्धी विशेष खबरका साथ उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेरी सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। यदि हजुरहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनलाई प्रेस गरी हामीसँग जोडिनुहोला। यसै गरी दर्शकवृन्द, झापाको बिर्तामोड अर्धनाङ्गे अवस्थामा एक युवतीको शव फेला परेको छ। आफू बस्दै आएको घरकै अगाडि आँगनमा 25 वर्षीय युवती सिर्जना बस्नेतको अर्धनाङ्गे अवस्थामा मृत फेला परेकी हुन्। प्रहरीका अनुसार सिर्जना बिर्तामोड नगरपालिका 5 स्थित पूर्व पश्चिम राजमार्गको सुगम पेट्रोल पम्पदेखि उत्तरतर्फमा गल्ली नजिकै सानी आमाको घरमा बस्दै आएकी थिइन्। दाजु भाउजूको साथमा बस्दै आएकी सिर्जना घरको आँगनमा अर्धनाङ्गे अवस्थामा मृत भेटिएको जिल्ला प्रहरी कार्यालय झापाका प्रहरी प्रमुख एसिपी सानुराम भट्टराईले बताउनु भएको छ। एसिपी भट्टराईका अनुसार घटनास्थल नियन्त्रणका लिएको छ। घटनाको विषय थप अनुसन्धान भइरहेको कुरा उहाँले जानकारी दिनुभएको छ। घटनास्थलमा तालिम प्राप्त कुकुर ल्याएर परिचालन गर्ने उहाँले बताउनु भएको छ। अहिले नै सिर्जनाको हत्या वा आत्महत्या केही खुल्न नसकेको उहाँले भन्नुहुन्छ, तर घटना हेर्ने हो भने हत्या जस्तो देखिन्छ। मृत सिर्जना बिर्तामोड स्थित सृजनशील सहकारी संस्थामा कलेक्टरको काम गर्दै आएकी थिइन्। घटनाको विषयमा थप अनुसन्धान भइरहेको झापाका प्रहरीले बताउनु भएको छ। यसरी नेपालमा हत्या तथा बलात्कारका घटना घटिरहेको बेला फेरि अर्को डरलाग्दो एवं दुःखद घटना घटेको छ। उक्त घटना हेर्ने हो भने बलात्कार गरेर हत्या गरी फालेको जस्तो देखिन्छ। उनको शव हिजो बिहान 7 बजे उनकै घर अगाडि आँगनमा अर्धनाङ्गे अवस्थामा मृत फेला परेकी थिइन्। पहिले सुजिता, त्यसपछि बिना र अहिले सिर्जना गरी पटक पटक घटना घटिरहँदा पनि प्रहरीले केही पत्ता लगाउन सकेको छैन। अझ प्रहरीले न्याय माग्न गएका जनतालाई कुटपिट गरी त्यहाँबाट भगाउने गर्दछ। यति धेरै बलात्कारको थुप्रै घटना घटिरहेको अवस्थामा पनि न त बिना न त सुजितालाई नै न्याय पाएका छन्। फेरि यस्तो घटना घटेको छ जुन एकदम दुःखद एवं मार्मिक छ। यसै गरी दर्शकवृन्द, सिर्जना बस्नेतको रहस्यमय मृत्युको घटना अनुसन्धानका लागि धरानबाट ल्याइएको तालिम प्राप्त कुकुर घरभित्र छिरेको हो। बिर्तामोड 5मा आज बिहान फेला परेको युवतीको शव बारे थप अनुसन्धान गर्न कुकुर ल्याइएको थियो। यसरी उक्त कुकुर घरभित्र गएपछि शङ्काको घेरा घरभित्र नै पसेको छ। धरानबाट ल्याइएको तालिम प्राप्त कुकुरले शवमा सुँघेर घरभित्र पसेपछि घटनाको थप रहस्यमय बनेको छ। प्रहरीलाई अनुसन्धान सहजताका लागि ल्याइएको कुकुर घरभित्र छिरेपछि अनुसन्धान अब घरभित्रै मोडिएको छ। अनुसन्धानमा खटिएका एक प्रहरीले कुकुर घरभित्र पसेपछि अनुसन्धान घरभित्रै सुरु हुने बताएका छन्। परिवारका अनुसार उनी राति आफ्नो कोठामा सुतेकी थिइन्। 4 तला घरको माथिल्लो तलामा बस्ने यी युवतीको शरीरमा भित्री कपडा बाहेक अरू केही थिएन। सिर्जना सुतेको कोठामा चाबी लगाइएको छ। युवती त्यही कोठाको मुनि फेला परेकी हुन्। यस घटनाको सबैलाई चकित पारेको छ। यसरी दिन प्रतिदिन हत्याका घटना बढिरहँदा पनि अझै पनि न्याय पाउन सकेका छैनन्। फेरि झापामा दुःखद घटना घटेको छ। 25 वर्ष युवती आफ्नै घरमा अर्धनाङ्गे अवस्थामा फेला परेपछि यो घटनाले निकै नै समाजमा नराम्रो असर पारेको छ।